ड्रिम कोरिया यो शब्द नेपाली युवा युवतीहरूमाझ निकै चर्चित रहेको पाइन्छ। धेरै नेपाली युवा युवतीहरू अहिले पनि आफ्नो सपनाको देश कोरिया जान चाहन्छन् र महिनामा लाखौँ पैसा कमाउने सपना देख्दछन्। के सपना देखे झैँ विपन्नमा पनि कोरियामा महिनामै लाखौँ पैसा कमाउनको लागि सजिलो र सहज छ त? आजको स्टोरीमा हामी विगत 1.5 वर्षदेखि कोरियामै रहेर काम गरिरहेका एक मेहनती युवा लक्ष्मण बलको लाइफ स्टोरी सुन्नेछौँ र हेर्नेछौँ। आशा गर्छु यो स्टोरीबाट तपाईँहरू पनि मोटिभेट हुनुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला।
मलाई चाहिँ कोरिया आउनलाई पनि मान्छेले पैसा नपत्या हो के, अब नपत्याउनु पनि स्वाभाविक हो। अब एउटा केटा काठमाडौँमा चाहिँ लेबर काम गरिरहेको केटा हैन, काठमाडौँको गल्ली सडकहरूमा चाहिँ साबेल चलाइरह, पिक चलाइरह केटा कहाँ कोरिया जान्छ र कोरिया भनेर चाहिँ मलेसिया जान्ला होला भनेर नपत्याउनु पनि स्वाभाविक नै हो। म चाहिँ अब बिहान 4 बजीदेखि उठेर ल्याङ्ग्वेज पढ्थ्यो अनि बेलुका पनि पढ्थ्यो, दिउँसो चाहिँ काठमाडौँमा चाहिँ लेबर काम गरेर पढेको हो। नपत्याउनु स्वाभाविक पनि हो।
यो जीवन सोचे जस्तै सरल र सजिलो भने पक्कै छैन। जिन्दगी जिउँदै जाँदा अनेक किसिमका ठक्कर, असफलता, सङ्घर्षहरू त छँदैछ। तर यसको मतलब यो पनि होइन कि जीवन सधैँ दुःखमै बित्छ भन्ने। यदि मानिसले सङ्घर्ष गरे, प्रयास गरे, निरन्तर त्यसमा लगाव लगाए पक्कै पनि सफल भइन्छ। अब हुँदैन, अब गर्न सकिन्न भन्ने व्यक्तिहरूको लागि एउटा गतिलो उदाहरण हो लक्ष्मण बल। उनी पहिलो पटक रोजगारीका लागि मलेसिया गएका थिए। मलेसिया गएर केही समय बसेपछि उनी घर फर्किए र उनले सङ्कल्प गरे कि अब म कोरिया जानेछु। कोरिया जानका लागि उनले पहिलो पटक प्रयास गरे, त्यसमा उनी असफल भए। दोस्रोचोटिको प्रयासपछि भने उनी सफल भए र अहिले उनी झन्डै 1.5 वर्षदेखि कोरियामा कार्यरत छन्। लक्ष्मणको जीवनमा पनि यस्ता उतार चढाव, दुःख, समस्या र सङ्घर्षहरू धेरै आए, तर तिनलाई उनले निरन्तर प्रयास र आफ्नो मुस्कानले नै हराइदिए। उनले भिडियोमा भनेका छन्, उनलाई कोरियाको भिजा लाग्दासम्म पनि मानिसहरूले ऋण पताएनन्, इभन आफ्नै दाजुले समेत। कोरियामा आउन चाहने व्यक्तिहरूको लागि के भन्छन् त लक्ष्मण?
तपाईँहरू को को कोरिया आउने सोचमा हुनुहुन्छ, को कोले भाषा तयारी गर्दै हुनुहुन्छ, राम्रोसँग भाषा तयारी गर्नुहोला। को को अरू विदेशमा बसेर पनि अनलाइनबाट भाषा सिक्दै हुनुहुन्छ, तपाईँहरू राम्रोसँग भाषा सिक्नुहोला। यो कोरिया आउनको लागि चाहिँ हामी तल्लो मिडिल क्लासको फ्यामिलीलाई चाहिँ कोरिया चाहिँ निकै राम्रो गन्तव्यको स्थल हो। कोरिया यहाँ आउनको लागि 10-20 लाख पैसा पनि तिर्न पर्दैन। यहाँ आउनको लागि एससीको सर्टिफिकेट पनि चाहिँदैन, प्लस टूको सर्टिफिकेट पनि चाहिँदैन, ब्याचलरको सर्टिफिकेट पनि चाहिँदैन, केही पनि चाहिँदैन। यहाँ आउनलाई भाषा सामान्य भाषा हुन्छ, त्यो तपाईँहरू सामान्य भाषा चाहिँ राम्रोसँग पढेर मेहनत गरेर डटेर रटेर तपाईँहरू पढ्नुभयो भने अवश्य नै भाषा पास हुन्छ। भाषा त्यस्तो गाह्रो हुँदैन। तपाईँहरूले कतिको मेहनत गर्ने, तपाईँहरूले कतिको त्यसमा लगाव लगाउने, तपाईँहरू कतिको दृढ हुने, म कोरिया जान्छु भनेर तपाईँहरू कतिको सङ्कल्प, तपाईँहरूले कतिको सोच्नु भएको छ, तपाईँहरूले कतिको मेहनत गर्नु भएको छ, त्यसमा भर पर्छ। सबैजना चाहिँ राम्रोसँग पढ्नु होला। यो 2025मा चाहिँ एग्रिकल्चरमा अलि धेरै कोटा खुल्दैछ। 24मा एग्रिकल्चरमा खुलेन नि त, फर्म खुलेन, त्यही भएर 2025मा चाहिँ एग्रिकल्चरमा धेरै मान्छे ल्याउँदैछ। दिदीबहिनीको इस्यु चाँडो हुन्छ एग्रिकल्चरमा, म्यानुफ्याक्चरिङमा अलिक अलिक ढिला हुन्छ। राम्रोसँग पढेर भाषा पास गरेर तपाईँहरू कोरिया आउन सक्नुहुन्छ।
नेपाली युवाहरूको सपनाको देश कोरिया सोचे जस्तो सजिलो भने पक्कै छैन। त्यहाँ निकै कडा परिश्रम गर्नुपर्ने हुन्छ। त्यसबापत नेपाली युवा युवतीहरूले राम्रै आम्दानी गर्छन्। कम्तीमा पनि 1.5 देखि 3 लाख रुपियाँ महिनामा कमाउन सक्छन्। महिनामै लाखौँ कमाइ हुन्छ भन्दै गर्दा त्यसको पछाडि कोरिया जान चाहने व्यक्तिहरूले एउटा कुरा बुझ्नुपर्ने हुन्छ।
त्यो हो भाषा परीक्षा पास गरेर गए तापनि सबै कुरा पर्फेक्ट आउन सक्दैन। त्यसैले सुरु सुरुमा रोजगारदाताले निकै नै गाली गलौज गर्ने गर्दछ, त्यो कुरा सहनु पर्ने हुन्छ। समर सिजन होस् या विन्टर सिजन, कामदारले कामसँग कहिले पनि कम्प्रोमाइज गर्न पाउँदैन। तपाईलाई कोरियनहरूले तपाईको रूप र कोरियन लुक्स देखेर माया गर्ने र स्यालेरी दिने गर्दैनन्। तपाईको कामलाई माया गर्ने हुँदा तपाईले निकै कडा परिश्रम गर्नुपर्ने हुन्छ।
उफ, सपनाको देश कोरिया भनेर त आउन त 10 हात उफ्रेर आएको हो नि। के गर्नु, यहाँ आएर अहिले साबेल हान्दा हान्दा यति हालत खराब भएको छ कि, यति हालत खराब भएको छ कि यो साबेल हान्नलाई यति गाह्रो छ कि, यति गाह्रो छ कि यो धमिलो पानीमा अब हेर्नु त, अब यसको जरा कहाँनिर छ अनुमान लगाउनु पर्ने, जराभन्दा मुनि हान्यो माटो धेरै आउने, आफ्नै गाड गुलेली कन्नो खरानी हुने। अब यो माटो थोरै निकाल्छु भन्यो भने फेरि अब यो मिनारीको यो सागको यो पुरै यो जरा काटिने, यो त जरा समेत बेच्ने खालको साग हो। अब यो जरा काटिएको देख्यो भने फेरि अब साजाङनिम सामुनिमले सेकेर सिबाल भन्ने डाइलेक्ट त खान्छ।
लक्ष्मण बलको जस्तै सबै नेपालीहरूको गाह्रै काम पर्छ भन्ने छैन। कसै कसैलाई धेरै सजिलो काम पनि पर्न सक्छ। नेपालीहरूले विभिन्न क्षेत्रमा काम गरिरहेको छ, अग्रिकल्चर, म्यानुफ्याक्चरिङ, सेप बिल्डिङ र अहिले सर्भिसमा पनि। लक्ष्मणको काम गर्ने सेक्टर अग्रिकल्चर भएको कारणले उनले निकै कडा परिश्रम गरेको देख्न सकिन्छ। कोरियामा डिसेम्बरदेखि फेब्रुअरीसम्म निकै कडा जाडो हुने गर्दछ। अहिले त्यहाँको तापक्रम -3 डिग्री सेल्सियससम्म हुन सक्छ।
यसरी आइस जम्न चाहिँ थालिसकेको छ। लगभग हामीलाई चाहिँ डिसेम्बर र जनवरी 2 महिना चाहिँ निकै गाह्रो हुन्छ। यो आइस चाहिँ लगभग 1-1.5 इन्ची, 1.5-2 इन्ची नै जम्छ। यो आइसहरू फुटाएर काम गर्नुपर्ने हुन्छ। निकै नै गाह्रो हुन्छ। यो भित्रको आइस फुटाएर भित्रको पानी मुनिबाट चाहिँ मिनारी भन्ने जातको एउटा साग हुन्छ, त्यो साग चाहिँ निकाल्नु पर्ने हुन्छ। हेर्नुहोस्, आजबाट यसरी अलिअलि जम्न थालिसकेको छ। हुनुपर्छ राति चाहिँ अलिक जाडै भएको हुनुपर्छ। अहिले चाहिँ घाम लागिरहेछ, मौसम सफा छ।
काम गाह्रै भए पनि लक्ष्मणको ओठमा मुस्कान भने हर समय देख्न सकिन्छ। यदि तपाईहरूलाई लक्ष्मणको भिडियोहरू हेर्न मन छ भने टिकटकमा गएर लक्ष्मण बल सर्च गरेर हेर्न सक्नुहुनेछ, जहाँ उनले आफ्नो दैनिकी गतिविधिहरू भिडियो मार्फत देखाइरहेको हुनेछ। तपाईँ जो जति कोरिया जानका लागि भाषा परीक्षा पास गरेर बस्नुभएको छ वा कोरिया भाषा पढ्ने विचार गरिरहनु भएको छ, उहाँहरूका लागि लक्ष्मण बलको कहानी र कुरा इन्फर्मेटिभ र मोटिभेसन हुन सक्छ।
नेपालमा हुँदाखेरि त ड्रिम कोरिया ड्रिम कोरिया भन्दै पढियो, धेरै एक्साइटेड भएर कहिले कोरिया जान पाउला भनेर, हैन? ल ड्रिम कोरिया यही हो ल है। दाउरा चिर्नै पर्यो, के गर्नु अब काम अराएपछि आफ्नो ड्युटी नै यस्तो भएपछि यो चाहिँ जाडो महिनाको लागि दाउरा चिर्नु पर्या हो। अब जाडो महिना आउँदैछ नि त हाम्रो जाडोको सिजन। अब साथीहरू नेपालमा भएको साथीहरू चाहिँ अब पढ्दै हुने साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने आउनुपर्छ कोरिया, नआउने होइन। यहाँ दुःख गरे अनुसार छ पैसा, नहुने होइन, तर मान्छेहरू बजारमा गएर हिँडेको डुलेको रमाइलो गरेको झिलिमिली फोटो हालेको होइन, त्यो मात्रै बनाएर आउँदा चाहिँ अलिकता गाह्रो हुन्छ यहाँ। अब आफ्नो मेन्टली रूपमा चाहिँ कसरी के भनेर आउनु पर्यो, म कोरियामा अब दुःख गर्न जान्ला हो, त्यहाँ मान्छेको वचन सहेर दुःख गर्न जान लागेको हो। मेरो कोरियामा छिरेपछि चाहिँ मेरो दुःखको पाइलाहरू चाहिँ सुरु हुन्छ। त्यो मेन्टल्ली त्यो बनाएर आयो भने चाहिँ निकै सजिलो हुन्छ यहाँ काम गर्न। अरूको वचन पनि सहन सक्नुपर्छ फेरि।
लक्ष्मण बल खुसी छन् कोरियामा। उनले कडा परिश्रम गर्छन्, तर पनि उनको मुस्कान टुट्दैन। उनको आफन्त भाग्य कसैप्रति गुनासो छैन।
तर बेला बेला नेपालको राजनैतिक अवस्था र नेताहरू देखेर भने उनलाई पनि दिक्क लाग्ने गर्छ। त्यसैले भिडियो मार्फत कहिलेकाहीँ आवेश पोख्छन् उनी पनि।
हामी परदेशमा खाएको खाना पेटमा नपुगिकन यसरी काम गरेर पसिना बगाएर दुःख गरेर रेमिटेन्स पठाएर चाहिँ तलब भत्ता खाएर डकारेर चाहिँ नाना थरी भन्दै हिँड्ने। अझ के रे के डाँडामा बसेर ल्यापटप चलाएर महिनाको 2-4 लाख रे। होइन हो, यो फटा पनि कति हान्न सकेको, झुट कति बोल्न सकेको। ओहो, कहिलेसम्म झुक्क्याउने हो जनतालाई? हामी जस्तो परदेशीले पसिना चुहाएर रेमिटेन्स पठाएर टिप्ने फेरि फेरि सुखी नेपाल समृद्ध नेपाल कहिले आउँछ बा? केपी बाको पानी जहाज आइपुग्यो, केपी बाको पानी जहाज। बा, ग्यासको पाइप र रेल चाहिँ कहिले आइपुग्छ बा?
मित्रहरू, लक्ष्मण बलको स्टोरी तपाईहरुलाई कस्तो लाग्यो? म आशा गर्छु केही मोटिभेट चाहिँ हुनुभयो तपाईहरु। तपाईहरुलाई यो स्टोरी मन परे लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला र च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। तपाईहरुको एउटा सब्स्क्राइब मेरा लागि निकै महत्त्वपूर्ण छ। मेरो आवाज कस्तो सुनिराख्नु भएको छ त्यो पनि कमेन्ट गरिदिनुहोस् है त। लक्ष्मण बलको कोरिया बसाई सुखदमय होस् अनि जो जति कोरिया जानको लागि तयारी अवस्थामा हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई बेस्ट अफ लक, यहाँहरूको जय होस्। आउँदो दिनहरूमा यस्तै स्टोरीहरूको साथ भेट्ने बाचा गर्दै आजको लागि छुट्टिन चाहन्छु। नमस्कार।